भत्काएर यसको मौलिकतालाई मर्न नदिकन नयाँ भवन निर्माण, अत्याधुनिक भवन निर्माण गरियो भने नै यसको उपयुक्तता निकास हुन्छ भन्ने खालको चाहिँ हामी एउटा निर्देशन गर्नेछौँ। यसको लागि बनाउने भन्ने कुरा होला, तर यसलाई चाहिँ अब यतावत राखेर चाहिँ भोलि सङ्ग्रहालयको रूपमा गर भन्ने अवस्था त्यहाँ नदेखिएको कारणले गर्दा हामी अलिकति अब यहाँ डिस्कसनमा धेरै भाग लिइरहनु भएको छैन, तर पनि मलाई के लाग्छ भने यसमा खुलस्त भएर हामी गरौँ कि हामीले गरेको निर्णयले भोलि पर्ने असर के हो, हामीले कति उपलब्धि लिन सक्छौँ त्यसबाट भन्ने कुरा हो। जे होस्, 2-4 करोड कति खर्च गरेर त्यहाँनिर चाहिँ यसो बस्ने लायकको बनाइएको रहेछ भुइँचालोभन्दा अगाडि, त्यो भूकम्पभन्दा पछाडि त्यसलाई केही नै युज गर्न सक्ने अवस्था छैन। अहिले तपाईँले हेर्न जानुभयो भने त्यहाँनिर हाम्रा यहाँ जति पनि फाल्न पर्ने चिजहरू छन्, ती टेबल होलान्, कुर्सी होलान्, अनि त्यसपछि अरू के के जाति हो, अब चाहिँ त्यो कम्प्युटरहरू काम नलाग्ने कम्प्युटरहरू होला, जति वेस्टर्न सामानहरू छ सबै त्यो ग्यालेरीभित्र चाहिँ राखेको अवस्था छ।
अब स्टेट गेस्ट हाउसको पनि आवश्यकता छ, तर स्टेट गेस्ट हाउस हामीले उता कुलचोकमा बनाइरहेको छौँ। स्टेट हल एउटा बेङ्केट अब यो परिसरभित्र आवश्यकता छ भन्ने माग परराष्ट्र मन्त्रालयको पनि छ। अब हामीले चाहिँ स्टेट गेस्ट हाउस उता बनाएका छौँ, सिंहदरबार परिसरभित्र फेरि चाहिँ अर्को स्टेट ब्याङ्केट बनाउनु हुँदैन भन्ने किसिमको फेरि स्कुल अफ थट पनि छ। त्यसो हुनाले हामी चाहिँ अलिकति छलफल बहसकै स्टेजमा चाहिँ छौँ। यो विषयमा खास गरी हामीले निर्मूलन पुग्न सकेका छैनौँ। के गर्दा उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ हामी बसेरै छलफल गरेरै सम्बन्धित क्षेत्रका विज्ञ आवश्यकता सबै कुरालाई छलफल गरेरै त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउनु पर्ने भएको हुनाले अहिले चाहिँ पुनर्निर्माण हुन नसकेको। त्यो मलाई लाग्छ त्यो अब रेट्रोफिट गरेर त्यसलाई चाहिँ यो युजेबल कन्डिसनमा ल्याउन सक्ने अवस्था छैन, किनभने त्यो धेरै पटक एसेसमेन्ट भइसकेको छ। हो भने त ठिकै थियो, त्यो किसिमले गरेर लान हुन्थ्यो, समस्या थिएन, पुनर्निर्माण प्राधिकरणले अगाडि बढाइहाल्थ्यो। अब त्यसलाई डिमोलिस गरेर त्यही स्ट्रक्चर बनाउने, त्यही खालको स्ट्रक्चर बनाउने अथवा अन्य प्रयोजनको लागि बनाउने भन्ने कुरा निर्मूलन नपुगेको हुनाले त्यो अगाडि बढ्न नसकेको भन्ने मैले बुझेको छु।
यो सिंहदरबार परिसरको सम्पूर्ण जिम्मेवारी यसको मास्टर प्लानदेखि बनाउने। अहिले त पुनर्निर्माण प्राधिकरणले भत्केका घर मात्रै बनाएको हो। सम्पूर्ण जिम्मा यहाँ निर्माणको हाम्रो सहरी विकास मन्त्रालय मार्फतै हो, सहरी विकास मन्त्रालयमै हुन्छ। र यहाँ चाहिँ नि सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय भनेर अहिले चाहिँ नि रिस्ट्रक्चरिङ गर्दाखेरिमा हामीले दुईवटा अफिस मर्ज गरेर एउटै अफिस बनाएका पनि छौँ। सिंहदरबार पुनर्निर्माण सचिवालय भन्ने थियो एउटा, यो चाहिँ नि विशेष भवन निर्माण समूह डिभिजन कार्यालय थियो। दुईवटालाई अफिसलाई एउटा बनाएर गरेका थियौँ। त्यो अफिस मार्फत हामीले चाहिँ नि यो यसको राय सुझाव, यो मास्टर प्लानमा के छ, त्यहाँ बनाउँदा स्टेट हल हुन्छ हुँदैन, सहरी विकास मन्त्रालयको राय लिएर यो प्रस्ताव क्याबिनेटमा लाने भनेर हामी राखेका थियौँ।